त न्यायाधीश भ्रष्ट नभई अदालतमा भ्रष्टाचारको घुस कसले खान्छ भन्नुहोस् त? अहिले सर्वोच्च अदालत प्रतिनिधि सभा भयो, शेरबहादुर देउवा सत्तापक्ष संसदको बैठक बोलाउनुहुन्छ, एमालेको केपी शर्मा ओलीजीहरू त्यसलाई बहिष्कार गर्नुहुन्छ भनेपछि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशको हैसियतले आफू सिङ्गल बेन्चमा बस्नुहुन्छ, मुद्दा हेर्नुहुन्छ, अरू न्यायाधीशहरू बेन्चै बस्नुहुन्न, बहिष्कार पनि भन्नुहुन्न। कमसेकम पार्लियामेन्टमा त बहिष्कार त भन्छन्, नारा जुलुस त लगाउँछन्, त्यति पनि मोरालिटी खोइ त। सम्मानित सर्वोच्च अदालतमा अहिले बहालवाला न्यायाधीश नेकपा एमालेको समानुपातिक सदस्यहरू भएर हिजो संविधान सभामा बस्नुभएको मान्छेहरू होइन, अनि अदालतमा राजनीति कसले गरेको?
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
केही दिन यता सर्वोच्च अदालतमा जुन खालको तमासा देखिएको छ नि, यो शब्द अलिकति कतिलाई अपाच्य पनि हुन सक्ला, के भन्नुहुन्छ तपाईँ?
यो अहिले सर्वोच्च अदालतमा जे जस्तो गतिविधि देखिएको छ यसको तत्कालको परिणति र नतिजाको कुरालाई गर्ने हो भने असार 28 गते परमादेशको फैसला भइसकेको त्यसको प्रारम्भिक नतिजा हो यो। यसो भन्दै गर्दा त्यो कसरी भन्ने जे प्रश्न उठ्छ, यसको लागि मैले निवेदन गर्न खोजेको कुरा के हो भने परमादेशबाट सरकारको निर्माण भएपछि अनि न्यायालयले कार्यपालिकामा भाग खोज्यो भनेपछि र परमादेश जारी गर्दा एउटा दल र अर्को दलको दलीय परिवर्तन हुँदा पनि संविधानको धारा 89 ङ बमोजिम दल त्यागसँग सम्बन्धित ऐन 2073 लाग्दैन भनेपछि यो काम कार्यवाही आयो। किनभनेदेखि जसरी परमादेशद्वारा सरकार बन्यो, संविधानको धारा 76(5) ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ, तर सर्वोच्च अदालतको आदेशले प्रधानमन्त्री नियुक्ति गर्ने जे काम कार्यवाही भयो, त्यसैले कार्यकारीको अधिकार सर्वोच्च अदालतले प्रयोग गर्यो। एक। र अर्को कुरा के हो भनेदेखि त्यही फैसलाले माधव कुमार नेपाल एमाले सूर्य चिन्हको मान्छेले नेपाली काङ्ग्रेसको रुख चिन्हको शेरबहादुर देउवालाई समर्थन गर्दाखेरि उसको संसद सदस्य समाप्त नगर्नु भनेपछि प्रतिनिधि सभाको अधिकार प्रयोग गर्यो दुई। अनि त्यसै गरेर यो परमादेशको आदेश भइसकेपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 26, 28, 31 ले जुन 40% दल विभाजन गर्ने र नगर्ने कुरा थियो त्यसलाई 20% ल्याएर आफ्नो अनुकूल र प्रतिकूलमा जे काम कार्यवाही गरियो त्यसले गर्दाखेरि अदालतले नै कार्यकारी, विधायकी र न्यायपालिकी तिनैवटा अधिकारको प्रयोग गर्यो। अब फेरि त्यो प्रयोग कसरी गर्यो भन्ने कुराको बारेमा कुरा गर्दाखेरि हाम्रो अहिलेको संवैधानिक व्यवस्था जुन संविधानको धारा 284 को व्यवस्था छ त्यसले संवैधानिक परिषदको व्यवस्था गर्छ। संवैधानिक परिषदको काम कर्तव्य र अधिकार के हो भने संवैधानिक पदहरूमा, रिक्त पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने, जहाँ प्रधान न्यायाधीश सदस्य हुन्छ। सम्पूर्ण राजनीतिक नियुक्ति गर्ने संवैधानिक निकायमा प्रधान न्यायाधीशलाई त्यहाँ सदस्य राखिसकेपछि अब न्यायालयलाई राजनीतिमा हाल्ने काम यो संविधानले गर्यो। यस कारणले गर्दाखेरि अनि त्यहाँबाट प्रधान न्यायाधीशले यो कोटा माग्यो, प्रधान न्यायाधीशलाई मन्त्री चाहियो, this and that कुराहरू आए। र यो कुरा आउँदै गर्दा अब अहिले तपाईँलाई पनि याद होला, यो असार 28 गतेको फैसलामा म तपाईँलाई निवेदन गरौँ, हरेक फैसलाहरूमा एकभन्दा बढी न्यायाधीशहरूको इजलासले फैसला गरेपछि प्रस्तुत फैसलामा मेरो सहमति छ भनेर हरेक न्यायाधीशले सही गरेका हुन्छ। अहिले चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले सरकारमा भागबण्डा माग्यो, किनभने परमादेशको आदेश जारी गरेका थियो भन्ने कुरा भन्ने हो भने त त्यो फैसलामा त 5 जना न्यायाधीशले सही गर्नुभएको छ। चोलेन्द्र शमशेर राणाको मात्रै भाग हुन्छ कि अरू बाँकी 4 जनाको पनि भाग हुन्छ? एक। र अर्को कुरा के हो भनेदेखि त्यो फैसला लेख्दाखेरि ईश्वर प्रसाद खतिवडा न्यायाधीशले यो फैसला लेख्न पाएँ म धन्य छु भनेर उहाँले भन्नुभयो भने आज त्यही फैसला लेख्ने न्यायाधीशहरूमध्ये 4 जना चाहिँ योग्य भए, चोलेन्द्र शमशेर चाहिँ अयोग्य भयो भनेर उहाँहरूले नै सर्वोच्च अदालत अवरुद्ध गर्नुभएको छ। फेरि म तपाईँलाई निवेदन गरौँ, अहिले सर्वोच्च अदालत प्रतिनिधि सभा भयो। अब उदेक लाग्न सक्छ के भने यो तपाईँले भनेर। प्रष्टसँग बुझ्ने गरी आम नेपाली जनताको लागि म जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु। अहिले सम्मान्य प्रधान न्यायाधीशजीले कज लिस्ट निकाल्नुहुन्छ, कज लिस्ट तोक्नुहुन्छ, बेन्च तोक्नुहुन्छ, आनन्दमोहन भट्टराई, बम कुमार श्रेष्ठ अथवा जो जो मान्छेहरूको कज लिस्ट हुन्छ। अनि त्यहाँबाट सत्तापक्ष जसरी शेरबहादुर देउवा पार्लियामेन्ट बोलाउनुहुन्छ र केपी ओलीहरू त्यसलाई अवरुद्ध गर्नुहुन्छ, त्यसै गरेर सत्तापक्षको चोलेन्द्र शमशेर राणा कज लिस्ट निकाल्नुहुन्छ, अरू बाँकी भएका न्यायाधीशहरू त्यसलाई अवज्ञा गर्नुहुन्छ। गर्नु त हुन्छ, तर अदालतभित्र रहेको यो झगडाको कारणले गर्दा आम नेपाली जनताको के अपराध छ र तपाईँले इन्साफ दिनलाई रोक्नुभयो? ठिक छ, प्रधान न्यायाधीश र तपाईँ न्यायाधीशज्यूहरूको बिचमा असहमति भयो होला, तर नेपाली जनताले न्याय नपाउने बन्दी प्रत्यक्षीकरणको मुद्दा, थुनुवाको मुद्दा, त्यो मुद्दाको सुनवाई अदालतले नगर्ने र नेपाल बार एसोसिएसनले नेपाली जनताको के कसुर छ तपाईँले इजलास बहिष्कार गरेर जनतालाई इन्साफ दिनबाट तपाईँले चाहिँ निषेध गर्नुहुन्छ। म तपाईँलाई जिम्मेवारीका साथ फेरि भनौँ, 2077 4/26 गतेका दिन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशलाई भेटेर भनेको कुरा म तपाईँलाई निवेदन गर्दैछु। नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ भनेर नेपाल बार एसोसिएसनले सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भन्न गएकै हो। मैले मिति समेत निवेदन गरिराखेको छु। हिजो अरू सम्पूर्ण न्यायाधीशहरूलाई दीक्षित गर्ने आवश्यक थियो, चोलेन्द्र शमशेर योग्य हुनुहुन्थ्यो। आज त्यही बार चोलेन्द्र शमशेर मात्रै अयोग्य, अरू सबै चाहिँ ठुला मान्छे महान भए भनेर आज त्यही बार भन्छ। एकैछिन म निवेदनको यो टुङ्ग्याउनको लागि अनुमति चाहूँ। अनि तपाईँ न्यायाधीश सरकारी तलब खानु भएको छ, अफिस आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, सलाम थाप्नुहुन्छ, गरिब जनताले तिरेको कर खानुहुन्छ, आएर इजलासमा बस्नु र जनतालाई इन्साफ दिनुहुन्न, को नैतिक? अनि कसलाई नैतिकताको प्रश्न उठ्ने? तिनै वकिलहरू जो नेपालका न्यायाधीशहरूलाई दीक्षित गर्नुपर्छ भनेर चोलेन्द्र शमशेर चाहिँ पर्फेक्ट हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो, आज तिनै वकिलहरू तिनै न्यायाधीशकोमा गएर श्रीमान मेरो पक्षले जित्नुपर्छ, मेरो पक्षले यो हुनुपर्छ भनेर बहस गर्दाखेरि हामीलाई त्यो नैतिकता, त्यो योग्यता, त्यो क्षमताले नेपालका वकिलहरूलाई के लाग्दो होला नेपाल बारवाला मान्छेहरूलाई? यस कारणले गर्दाखेरि यसको विकृति विसङ्गतिको सम्पूर्ण जड यो संविधान।
यो संविधान नै विकृति विसङ्गतिको जड भन्नुभयो। यी लगायतका विषयमा एकछिनमा हामी प्रवेश गर्छौँ। अहिले जस्तो नेपाल बार एसोसिएसनले अल्टिमेटम नै दिएको छ प्रधान न्यायाधीशलाई, 5 दिनभित्रमा राजीनामा दिए दिनु, नभएदेखि हामीले जाना छ भन्ने शैलीमा, यसलाई के भन्नुहुन्छ?
अब सबै कानुन व्यवसायीहरू अथवा एकदम वरिष्ठतम धुरन्धर विद्वान साथीहरू, तपाईँले नियुक्ति गर्नुभएको हो प्रधान न्यायाधीश, तपाईँलाई इच्छा लाग्यो राजीनामा गर्ने, तपाईँलाई इच्छा लाग्यो राजीनामा नगर्ने। भर्खरै मैले भने नेपालका न्यायाधीशहरूलाई दीक्षित गर्नुपर्छ भनेर पूर्ण रूपले दीक्षित भएको सम्मान्य प्रधान न्यायाधीशज्यूकोमा तपाईँहरू प्रतिनिधिमण्डल जानुभएको होइन। अनि त्यसकारणले गर्दाखेरि संविधानको धारा 284 मैले भर्खरै निवेदन गरेँ र त्यसै गरेर हाम्रो संविधानको धारा 137 पनि म निवेदन गर्ने अनुमति चाहूँ।
संविधानको धारा 137 ले संवैधानिक इजलास प्रधान न्यायाधीशको अध्यक्षतामा बस्छ। म प्रधान न्यायाधीश अनि मलाई तपाईले संवैधानिक परिषदको सदस्य राख्नु भएको छ भने मैले संवैधानिक परिषदमा बसेर संवैधानिक परिषदको सदस्यको काम के? संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। अनि सिफारिस गर्ने कमिटीमा मलाई राख्नु भएको छ। जो मान्छे सिफारिस भयो, सिफारिस नहुने मान्छेले होइन म सिफारिस हुनुपर्थ्यो भनेर आएको छ, मैले प्रधान न्यायाधीश राख्नु भएको छ। अब मुद्दा कसले हेर्ने? अब फेरि त्यति मात्रै पनि होइन, त्यही संवैधानिक परिषदमा सभामुख पनि हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ रामबहादुर श्यामबहादुर एबिसिडीको नाउँ दिनुभयो भने त्यो पाच्य भयो। म त्यही कमिटीको सदस्य भएर एबिसिडी नाउँ दिएँ भने त्यो चाहिँ राजनीति भयो। अदालतलाई, न्यायपालिकालाई राजनीतिमा प्रवेश गराउने यो जुन व्यवस्था हो, अनि म सरकार बनाउन सक्छु, म परमादेश दिन सक्छु, म प्रधानमन्त्री बनाउन सक्छु, म एउटा मन्त्री बनाउन सक्दिनँ। अनि मलाई प्रधानमन्त्री बनाउनको लागि परमादेशको फैसला सही गर्ने लेख्ने त ईश्वरजी अथवा अहिलेका विरुद्धमा रहनुभएका न्यायाधीशहरू सबैजना हुनुहुन्थ्यो नि। हिजो परमादेशको सरकार बनाउन सक्ने फैसला लेख्ने यिनै न्यायाधीशहरू, अनि अहिले त्यो फैसलाको जस अब जस चोलेन्द्र शमशेर राणाको मात्रै हुन्छ।
यहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन? उहाँले त एउटा अन्तर्वार्ता नै दिनुभएको छ। प्रधान न्यायाधीशको कुर्सीमा रहेको व्यक्तिले त्यो प्रकारले अन्तर्वार्ता दिन चाहिँ मिल्छ कि मिल्दैन? मैले यो पनि सोधिरहेको छु।
अब फेरि मैले तपाईँलाई भने, तपाईँले सर्वोच्च अदालतलाई पार्लियामेन्ट जस्तो सत्ता पक्ष र विपक्ष भनेर बनाउन मिल्छ कि मिल्दैन? नीति, नैतिकता, सिद्धान्त, पात्र, प्रवृत्ति, प्रणाली के चाहिँ बाँकी रह्यो? हिजो यही संवैधानिक परिषदले अमुक मान्छे, अब अहिले चोलेन्द्र शमशेर राणाजी हुनुहुन्छ, उहाँलाई नै दीपक राज जोशी अयोग्य भनेर पर्फेक्ट योग्य मान्छे तपाईँले राख्नु भएको र अहिले प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेर आम सञ्चारमा आएको कुरा निवेदन गर्दैछु, तपाईँहरू बीचमा भएका जे जे कुराहरू छन् त्यसलाई म सार्वजनिक गरिदिउँ भन्ने कुरा भन्ने हैसियत प्रधान न्यायाधीशलाई कहाँबाट आयो होला? र हिजो फेरि पनि म तपाईँलाई स्मरण गराउँ, हाम्रै देशका यिनै हामी वरिष्ठ अधिवक्ताहरू चोलेन्द्र शमशेर राणालाई त्यो संवैधानिक इजलासमा फल्नालाई राख्नुहोस् र नराख्नुहोस् हामीले भने हो कि होइन? एक। दोस्रो कुरा के हो भने प्रधान न्यायाधीशलाई तपाईँ चाहिँ नआउनुहोस् अनि तपाईँले अर्कोलाई काम पठाए त हुन्छ नि भनेपछि एउटाले भन्थ्यो अरे मालिक त्यो गाई गोठालासँग दुध माग्न मोही माग्न लिन गएको, मालिक त आइछस् ढुङ्ग्रो रित्तो लिएर जा, नोकरलाई पठाए के अरे ढुङ्ग्रोभरि दुध दिन्छु भन्थ्यो अरे। म प्रधान न्यायाधीश, म चाहिँ अयोग्य हुने, मैले काम गरेर पठाएको मान्छे चाहिँ योग्य हुने भन्ने यही अदालत होइन। यिनै हामी तपाईँ हामी न्याय वकिलहरू होइनौँ। अनि यस कारणले हामीले यही अदालत यसले नेकपालाई होइन तँ एमाले नै बस्नुपर्छ, तँ माओवादी नै बस्नुपर्छ भनेर भनेको होइन। ललिता निवास प्रकरणमा सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूको संलग्नता सार्वजनिक भएको होइन। सम्मानित सर्वोच्च अदालतमा अहिले बहालवाला न्यायाधीश नेकपा एमालेको समानुपातिक सदस्यहरू भएर हिजो संविधान सभामा बस्नुभएको मान्छेहरू होइन। अनि अदालतमा राजनीति कसले गरेको? किनभने संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान त राजनीतिक दलले बनाए नि। राजनीतिक दलले कस्तो विधान बनाएछ भनेदेखि अहिले गाई जात्रा भएको छ, हामी देखिरहेछौँ।
यहाँले प्रधान न्यायाधीशको अभिव्यक्ति अन्तर्वार्ता पनि हेर्नुभयो होला होइन, अभिव्यक्ति सुन्नुभयो होला।
हजुर,
उहाँले म राजीनामा दिन्न, संवैधानिक वैधानिक त्यो पाटोबाट मलाई निकाल्ने हो भनेदेखि ल हेरौँ भन्ने जसरी उहाँले जे भन्नुभयो त्यो चाहिँ ठिक हो कि होइन?
अब म वकिल मान्छे, तपाईँ एउटा न्यायाधीशले भनेको कुरा सुन्दै हुनुहुन्छ, उनले म संवैधानिक प्रक्रियाबाट जान्छु भन्यो भने म संविधान मिच्छु भन्नु पर्थ्यो कि संविधान विधि पद्धति म जसरी आएँ त्यसरी मलाई विस्थापित गर्नुहोस् भन्नु पर्थ्यो? के हो?
संविधान मान्छु भन्न पनि नपाइने, अनि तपाईँले भनेको कुरा हुनुपर्ने। यस कारणले गर्दा हिजो तपाईँले भने जस्तो त संवैधानिक इजलासमा न्यायाधीशहरू पनि त फेरबदल गरेकै हो नि, अनि परमादेश पनि जारी भएकै हो, सरकार पनि बनाउनु भएकै हो। अनि अहिले त्यो सरकार बनेदेखि पछाडि फेरि म तपाईँसँगै कुरा गर्दाखेरि, आजको प्रेससँगै कुरा गर्दाखेरि मैले भनेको छु, सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन छँदा छँदै यिनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा होइनन्, प्रतिनिधि सभा विघटन भइसक्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले राखेका मन्त्रीहरू अवैध छन् भनेर आदेश गर्ने यिनै चोलेन्द्र शमशेर जबरा होइनन्। अनि त्यसको महिना दिन पुग्दा नपुग्दै होइन प्रतिनिधि सभा त फेरि सिद्धिसकेका त छैन त, हामीले पुनर्स्थापित गरिदिउँ भनेर अहिले परमादेश सरकार बनाउने यिनै होइनन्। त्यो गर्ने कसले? यो संविधानले। यो संविधान कसले बनायो? संविधान सभाले। संविधान सभामा को को छन्? यिनै राजनीतिक दल छन्। अनि यिनै राजनीतिक दलहरूले अहिले यो भने केपी शर्मा ओली त भनिराख्नु भएको छ प्रधान न्यायाधीशले राजीनामा गर्ने हो भने परमादेशवाला जसले सरकार बनायो उहाँहरूले के गर्ने नि? त्यसैले संविधान मान्छु भनेर चोलेन्द्र शमशेरले भनेको कुरालाई संविधान मान्दिन भन्नु पर्थ्यो भन्ने अर्थ गर्ने त यो त झन् अर्को आपत्तिको विषय हुन्छ।
प्रधान न्यायाधीश राजीनामा दिन्न भन्ने, नेपाल बार एसोसिएसन लगायतकाहरू राजीनामा दिनै पर्छ भन्ने, अब यो दिनुपर्छ र पर्दैन, दिन्छु र दिन्न, यसले अब देशलाई कहाँ पुर्याउला?
हो, अब हामी विधि पद्धति, विधिको शासनको कुरा गर्छौँ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्न मिल्ने, पाउने, हुने कानुनी र संवैधानिक बाटो आफ्नो ठाउँमा के छ? राजनीतिक हिसाबले तपाईँ के के भन्नुहुन्छ मलाई थाहा छैन होला, वकिलहरू पनि राजनीतिक आस्थाको आधारमा आफ्नो आफ्नो जहाँ जहाँ जे जे हुनु होला, तर के भने प्रधान न्यायाधीश हट्ने संवैधानिक बाटो त छ नि, संविधानको धारा 101 महाभियोगको कुरा लगाउने अनि प्रधान न्यायाधीश आफूले राजीनामा गर्ने। त्योभन्दा बाहेक अर्को कुरा सडकको दबावले तपाईँले न्यायालयको प्रधान न्यायाधीश हटाउने हो भने आज चोलेन्द्रको विरुद्धमा हामी नारा जुलुस आदि इत्यादि गरौँ, भोलि अर्को वीरेन्द्र आउने होला त्यसको विरुद्धमा गरौँ, कहिले हुन्छ? विधि र पद्धति कहिले काम गर्छ? यस कारणले गर्दाखेरि अहिले सम्मानित सर्वोच्च अदालतको कानुन व्यवसायीहरूको कुरा मैले तपाईँलाई भने र यिनै सर्वोच्च अहिले यही कानुन व्यवसायीहरू यिनै वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको वकिल हुँदाखेरि अग्निप्रसाद सापकोटालाई विपक्षी बनाउँदा त्यही विपक्षीकोमा गएर होइन यस्तो यस्तो लिखित जवाब दिनुपर्छ भनेर वादी र प्रतिवादी दुइटैलाई सल्लाह दिने पनि हामी कानुन व्यवसायी होइन। अनि हामीले चाहिँ अहिले प्रधान न्यायाधीशलाई चोलेन्द्रलाई नैतिकताको कुरा गरिराखेका छौँ। फेरि म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानको हरेक आयोगहरूमा, निर्वाचन आयोग भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, जे जे भन्नुहोस्, तिनीहरूमा उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ। तर चुनाव लड्न र न्यायाधीश हुनका लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर संविधानमा लेखा मैले चाहिँ देखिनँ। त्यसकारणले गर्दा अब सडकबाट प्रधान न्यायाधीश परिवर्तन हुने कुरा भन्ने हो भने आज तपाईँको सक पुग्छ, तपाईँ परिवर्तन गर्नुहोस्, भोलि अर्काको सक पुग्ला, अर्काले परिवर्तन गर्छ। तर प्रधान न्यायाधीशले म विधि र पद्धति संविधान र कानुनले जे हुन्छ त्यो कुरालाई निर्वाह गर्छु भन्यो भने संविधान मानेन भनेर पनि अभियोग लगाउने मै, संविधान मान्छु म भनेर सार्वजनिक रूपले मैले चाहिँ आम सञ्चारमा भने भने प्रधान न्यायाधीशले भन्न मिल्थ्यो भने बाबा संवैधानिक कुरालाई म मान्छु भन्दा के बिग्रियो भने?
अब जति पनि न्यायाधीशहरू जसले इजलास बहिष्कार गर्नुभएको छ, यो बेन्च बहिष्कार गर्नुभएको छ, उहाँहरूका विरुद्धमा नै अदालतमा मुद्दा पनि परेको, रिटदार भएको भन्ने कुरा पनि आइरहेको छ। अब के हो यो चाहिँ?
म अलिकति अब यो वकिलहरूको कुरा अलि त्यस्तै हुन्छ, म शब्दको लागि आजको प्रेससँग क्षमा चाहन्छु। मान्य न्यायाधीशज्यूहरूले बहिष्कार गर्नुभएको छैन। मैले धेरैचोटि हेरेँ, अब आज कजलिस्ट निस्कियो अनि फल्नाको बेन्चमा 10वटा 20वटा 15वटा मुद्दा कोनि कि, अनि कैफियतमा के भन्छन् भने बेन्च नबसेको मात्रै भनेर लेखाएको छ। किन बसेन बेन्च? नेपाली जनतालाई भन्नु पर्यो नि। बहिष्कार तपाईँले भने जस्तो कि बहिष्कार गरे न्यायाधीशहरूले भनेर लेख्नुहोस् न त, त्यो लेख्ने हिम्मत गर्नुहुन्न फेरि तपाईँ। फेरि म तपाईँलाई भनौँ, तपाईँ सम्मानित न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश, सरकारी गाडी चढेर जनताले कर तिरेको गाडीमा आउनुहुन्छ, गार्डको सलाम खानुहुन्छ, भित्र गएर हाजिर गर्नुहुन्छ, कजलिस्ट निस्केको छ, बेन्च बस्नुहुन्न, कारण बताउनुहुन्न। भन्नुहोस् त कति कति नैतिक छौँ हामी? बहिष्कार लेख्नुहोस् न। त्यसैले अघि मैले भने अहिले सर्वोच्च अदालत प्रतिनिधि सभा भयो, शेरबहादुर देउवा सत्तापक्ष संसदको बैठक बोलाउनुहुन्छ, एमालेको केपी शर्मा ओलीजीहरू त्यसलाई बहिष्कार गर्नुहुन्छ भनेपछि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशको हैसियतले आफू सिङ्गल बेन्चमा बस्नुहुन्छ, मुद्दा हेर्नुहुन्छ, अरू न्यायाधीशहरू बेन्चै बस्नुहुन्न, बहिष्कार पनि भन्नुहुन्न। कमसेकम पार्लियामेन्टमा त बहिष्कार त भन्छन्, नारा जुलुस त लगाउँछन्, त्यति पनि मोरालिटी खोइ त। नेपाली जनतालाई जवाब दिनुहोस् न। नेपाली जनताले न्याय नपाउने त्यो चाहिँ तपाईँलाई अधिकार छ। तपाईँ मान्य न्यायाधीश, तपाईँ जनतालाई इन्साफ दिन्छु भनेर तपाईँ शपथ ग्रहण गरेर बस्नु भएको होइन।
बेन्चमा नबस्ने न्यायाधीशहरूलाई कारबाही गर्नुपर्छ भनेर पनि केहीले भनिरहेका छन्। न्यायाधीशहरूलाई कारबाही कसले गर्न सक्छ, के हुन्छ यो चाहिँ?
अब यहाँ कसले कसलाई कारवाही गर्ने भन्ने कुरा भयो कि यो तै रानी मै रानी को भर्ने कुवाको पानी भने जस्तो। अनि यो कहिलेकाहीँ अलिकति शब्दको लागि क्षमा चाहूँ, मैले मेरो भाइलाई, मभन्दा जुनियर भाइलाई एक दिन गाली गरेँ मैले, भाइ त यस्तो गधा जस्तो कुरा नगर्न भने। उसले मलाई के जवाब दियो भने, दाई म तपाईँकै भाइ त हुँ नि भने के। अनि मैले एकछिन त बुझिनँ, अनि भरे त तपाईँकै भाइ हुँ भनेपछि त पनि गधा होस् भने जस्तै कुरा त हो नि। त्यति मात्रै होइन त, यदि म गधा मेरो भाइ गधा हुने मेरो आमा बाउ के भाइ? यसै कारण संविधान बनाउनेहरू यो सबै त्यही प्रसङ्गबाट हामीले हेऱ्यौँ भने त्यो यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति भने, जसको आफ्नै ज्ञान छैन त्यसलाई शास्त्र हेरेर के हुन्छ, लोचनाभ्याम विहीनस्य दर्पण, जसको आँखै छैन त्यसलाई ऐना देखाइदिएर के हुन्छ भने जस्तो सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूलाई आफ्नो कर्तव्य र दायित्वको बारे प्रधान न्यायाधीशसँग द्वन्द्व भयो होला, नेपाली जनताप्रति अन्याय किन गर्नुभएको छ? जो बन्दी प्रत्यक्षीकरणको रिट लिएर आएको छ, जो थुनुवा छ, जसको सर्वस्व भएको छ, ती अनि राज्य कोषबाट सुविधा खानु भएको छ। काम नगरेको दिनको तलब त नखानुहोस् त, नैतिकताका लागि भए पनि। अनि भर्खरै दसैँ सिद्धियो होइन, अनि अरबौँ रुपियाँ राज्य कोषबाट धर्मनिरपेक्ष देशको दसैँ मान्नका लागि पेस्की खाएर बस्नुभयो, बल्ल बल्ल अदालत लाग्यो, झगडा लाएर जनताको इन्साफ गर्नुहुन्न यो देश। अनि त्यसैले यो राज्य प्रणाली, यो व्यवस्था जसले संविधान सभाले जे संविधान ल्यायो होला, यो बद्रीबहादुर कार्की वरिष्ठ अधिवक्ता हुनुहुन्छ, म आदर मर्यादा पनि गर्छु, उहाँ कुरा गर्दा इन्फर्मल भन्नुहुन्छ कि यो संविधान स्वाहा हो भन्नुहुन्छ कि यो स्वाहा भएको हो यो।
अब चाहिँ के होला तपाईँले देख्नु भयो यो जुन रस्साकसी छ होइन, यसपछि अब तत्काल सम्मुखमा तपाईँले के देख्नु भएको छ?
अब मूल रूपमा न्याय निष्पादन गर्ने कुरामा राजनीतिक भागबण्डाका आधारमा जजहरूको नियुक्ति, हरिकृष्ण कार्कीजीको इजलासले, हरिकृष्ण कार्कीजीको अदालतमा भ्रष्टाचार बिचौलिया छानबिनवाला कमिटीले प्रतिवेदन दिएको छ, संवैधानिक परिषद सम्बन्धी व्यवस्था तलमाथि गर्नुपर्छ भनेर, र अदालतमा भ्रष्टाचार छ भनेर सम्मान्य प्रधान न्यायाधीश र न्यायाधीशजीहरूले मान्नुभयो। त न्यायाधीश भ्रष्ट नभई अदालतमा भ्रष्टाचारको घुस कसले खान्छ भन्नुहोस् त? त्यो कुरा मान्नु भएको छ तपाईँहरूले, त्यो कसरी आयो? तपाईँले संवैधानिक परिषदमा न्यायाधीश राख्नुभयो, सम्पूर्ण राजनीतिक नियुक्तिमा न्यायाधीश, अनि तपाईँले नेकपा एमालेको कोटाबाट कसलाई ल्याउनु भएको छ, नेपाली काङ्ग्रेसको कोटाबाट कसलाई लिएर आउनु भएको छ। अनि यिनै चोलेन्द्र शमशेर जबरा उहाँले संवैधानिक परिषदबाट उहाँलाई प्रधान न्यायाधीश सिफारिस गरिसकेपछि संसदीय सुनवाई समितिमा कुरा राख्दाखेरि न्यायालयलाई शुद्ध पवित्र गर्नका लागि म तपाईहरूलाई साथ सङ्गत आदि इत्यादि गर्छु भनेर भन्नुभयो भन्ने कुरा त्यतिखेर सार्वजनिक भएकै हो। अहिले न्यायालय परमादेश जारी गरेर कति पवित्र भएछ हामीले हेरेनौँ, किनभने त्यही फैसला गर्ने चारजना न्यायाधीश एकदम महान, अनि त्यो संवैधानिक इजलासको संविधानको धारा 137 ले सम्माननीय प्रधान न्यायाधीश चाहिँ असक्षम अयोग्य भनेपछि कहाँ पुगेछ? त्यसैले यो संवैधानिक व्यवस्था र बन्दोबस्तको अन्त्य नै यो सुधारको बाटो
अहिले जुन बेन्चमा नबसेका न्यायाधीशहरूका सन्दर्भमा जो उहाँहरूका विरुद्धमा आवाज जसरी उठिराखेको छ र हुन त प्रधान न्यायाधीशका विरुद्धमा पनि आवाज दुवैका सन्दर्भमा उठिराखेको छ, बेन्चमा नबस्ने न्यायाधीशहरूका सन्दर्भमा त्यस्तो केही संवैधानिक प्रावधान छ के हुन सक्छ भन्ने?
होइन। अब फेरि के भने तपाईँले कर्तव्य पालन गर्नु भएन नि। हाम्रो संविधानको व्यवस्था अथवा हरेक कुरामा सर्वोच्च अदालतको अवशिष्ट अधिकार हुन्छ, विशिष्ट अधिकार हुन्छ। संविधान र कानुनको कुनै व्यवस्था भए पनि नभए पनि नागरिकको हक अधिकारलाई प्रचलन गराउने अर्को सामान्य कानुनी मार्गको बाटो रहेन रहेछ भने रिट जाने हो। मैले न्याय पाउने कुरा नै अवरुद्ध गरियो भनेर म सर्वोच्च अदालतमा गएँ भने मलाई न्याय दिनुहोस्, मेरो न्याय अवरुद्ध कसले गर्नुभयो? सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले। जो तपाईँहरू नै मेरो न्याय पाउने हकलाई अवरुद्ध गर्नुभएको छ, अब तपाईँहरू नै मेरो मुद्दा सुन्ने। अब फेरि नीति नैतिकता कहाँ गयो? अनि चोलेन्द्र शमशेर चाहिँ संवैधानिक परिषदमा बसेर राजनीतिक नियुक्तिमा भागभन्डा गर्यो भनेर आदि इत्यादि गर्नुभयो। अब सर्वोच्च अदालतका न्यायाधीशहरूले कर्तव्य पालन गर्नु भएन, मेरो मुद्दा सुनवाई भएन भनेर उजुर गर्दा अब उहाँ न्यायाधीशहरूले नै त्यसलाई न्याय निरूपण गर्ने। हेर्नुहोस् त, योभन्दा अर्को हाँसोको पात्र के हुन्छ? त्यसैले मैले सधैँ भनेको छु, यो प्रणाली नै वास्तवमा नेपाली जनताको लागि चाहिँ पाच्य पनि भएन, नेपाल र नेपालीलाई उँभो लगाउने पनि भएन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।